नमस्ते अनि छ्याजालो सम्पूर्ण साथीहरूलाई। म तमु भाषा तथा खेमालिपि अभियन्ता भीम गुरुङ, देवदह रूपन्देहीबाट। सधैँ जस्तो म तपाईँहरू समक्ष तमु भाषा, खेमालिपि, संस्कार संस्कृतिको कुराहरूलाई लिएर म तपाईँहरू समक्ष आउने गरेको छु। तपाईँहरूको जुन न्यानो माया, साथ र सपोर्टले गर्दाखेरि म अहिलेसम्म तपाईँहरूसँग विभिन्न चाहिँ भिडियोहरू लिएर तपाईँहरू समक्ष आइरहेको छु। मैले भाषा सम्बन्धी, संस्कृति सम्बन्धी विभिन्न गतिविधिहरू र मेरो आफूले जानेको कुरा तपाईँहरूलाई सेयर गर्नको लागि म सदैव यहाँसँग भिडियोहरू लिएर आएको छु। तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहेको मैले चाहिँ पाएको छु। तपाईँहरूले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, नियमित भिडियोहरू हेरिरहनु भएको छ। त्यसकारण म तपाईँहरूसँग एकदम खुसी छु र तपाईँहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु, मेरो भिडियोहरू धेरैभन्दा धेरै तमुहरू समक्ष यहाँले पुर्याइदिनु हुनेछ, सेयर गरेर पुर्याइदिनु हुनेछ भन्ने आशा र मैले विश्वास लिएको छु। साथीहरू, मैले आज तपाईँहरू समक्ष तमु भाषाको महत्त्वको बारेमा म तपाईँहरूसँग थोरै भन्न चाहन्छु। तमु भाषा भनेको संस्कृतिको सम्बाहक हो। म यहाँहरूलाई यो कुरा चाहिँ भन्न चाहन्छु। हाम्रो संस्कार संस्कृति बचाउनको लागि पनि तमु भाषा अत्यावश्यक छ। तमु भाषा जान्न जरुरी छ। हाम्रो खेगीहरूले पढ्ने गरेको जुन चाहिँ छ्वेहरू छ, सबै तमु भाषामा छ। भरे उहाँहरूले चाहिँ अहिले लिखित रूपमा चाहिँ गर्नुभएको छ, केही खेमा लिपिमा, केही देवनागरी लिपिमा लेख्नुभएको छ भने चाहिँ धेरैजनाको चाहिँ हाम्रो चाहिँ खेगीहरूको कण्ठस्थ छ, मौलिक छ, मौखिक छ। हाम्रो चाहिँ जति पनि चाहिँ पे छ्वेहरू छ, पेको डाँडीहरू छ, पचुक घेप्रेले चाहिँ भन्ने, लमले चाहिँ भन्ने डाँडीहरू छ, सबै चाहिँ गुरुङ भाषामा छ। त्यसकारण चाहिँ भाषा नजानेसम्म ती चाहिँ डाँडीहरू, पेका डाँडीहरू, छ्वेका चाहिँ डाँडीहरू हामीले पढ्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। त्यसले के भन्न खोजेको छ त्यो हामीलाई चाहिँ थाहा हुँदैन। त्यसकारण चाहिँ हामीले त्यो सबै बुझ्नको लागि चाहिँ हामीले गुरुङ भाषा जान्नै पर्छ, सिक्नै पर्छ, बुझ्नै पर्छ। त्यो नै चाहिँ हाम्रो पहिचान हो। भाषाले चाहिँ हामीले पहिचान देखाउँछ भन्ने कुरोमा म यहाँहरूलाई बार बार भन्दै आएको छु। साथीहरू, म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै हाम्रो भाषामा पय भन्ने चाहिँ शब्द चाहिँ हरायो भने चाहिँ के हुन्छ ल भन्नुहोस् त। पय भन्ने चाहिँ शब्दले हाम्रो गुरुङहरूको अर्घु भन्ने जनाउँछ। त्यसकारण चाहिँ हाम्रो मौलिक शब्दहरूलाई चाहिँ हामीले जस्ताको तस्तै भन्नुपर्छ। पयले चाहिँ हामीले अर्घु नभने पनि हुन्छ, तर बुझ्नको लागि हामीले अर्घु भने तापनि पय भन्ने चाहिँ एउटा शब्द चाहिँ हरायो भने चाहिँ हाम्रो सिङ्गो चाहिँ संस्कार चाहिँ हराउँछ। जस्तै चाहिँ हाम्रो पय गरेपछि हाम्रो तमुको चाहिँ मृत आत्माहरूलाई हामीले स्वर्गमा चाहिँ पुर्याउने चाहिँ हाम्रो आशा र विश्वास चाहिँ हामीले गरेका छौँ, होइन? भनेपछि त्यो पय चाहिँ एकदम जरुरी छ। पय गरेन भने चाहिँ हाम्रो पितृहरू चाहिँ यही चाहिँ लोकमै एकदमै चाहिँ भड्किएर बसेको हुन्छ भन्ने चाहिँ लागेको चाहिँ हामीले विश्वास गर्छौँ भने यो पय भन्ने चाहिँ शब्द हरायो भने चाहिँ हाम्रो चाहिँ पय नै चाहिँ हामीले अर्घु चाहिँ कसरी गर्ने, कस्तो हुन्छ अर्घु, के गर्दाखेरि चाहिँ अर्घु चाहिँ गर्दाखेरि के के गरिन्छ, को कसले गर्छ, के के सामग्री प्रयोग हुन्छ, त्यो सबै कुरो चाहिँ हराउँछ। त्यसकारण चाहिँ एउटा चाहिँ भाषा चाहिँ बचाउन सकियो भने हाम्रो संस्कार संस्कृति पनि चाहिँ बच्न सक्छ। जस्तै चाहिँ एउटा चाहिँ ङ भन्ने चाहिँ, ङ भन्दा चाहिँ ङलाई चाहिँ हामी ढ्याङ्ग्रो भन्छौँ, होइन? त्यो ढ्याङ्ग्रो भन्ने चाहिँ शब्द चाहिँ विकसित भयो भने हाम्रो ङ भन्ने शब्द हरायो भने त्यो ढ्याङ्ग्रो त अरूको चाहिँ अरूले बजाउने चाहिँ अरूहरूको चाहिँ ढ्याङ्ग्रो पनि हुनसक्छ। तर हामीले बजाउने चाहिँ गुरुङहरूले चाहिँ बजाउने ङ चाहिँ कुन बेला प्रयोग हुन्छ? हाम्रो चाहिँ धिं गर्दै पूजाआजा गर्दाखेरि भयो, मृत्यु संस्कारमा भयो, कुनै चाहिँ संस्कारहरूमा पनि चाहिँ बजाउने गरिन्छ। त्यो ङ भन्ने चाहिँ शब्द चाहिँ हरायो भने चाहिँ त्यो एउटा हाम्रो बजाउने चाहिँ एउटा शब्द नै चाहिँ हरायो भने बजाउने एउटा बाजाको चाहिँ उसले चाहिँ हराउँछ। त्यसकारण चाहिँ भाषाले चाहिँ हाम्रो संस्कार संस्कृति चाहिँ देखाउँछ, संस्कार संस्कृति बुझाउँछ, होइन? त्यसकारण चाहिँ भाषा चाहिँ एकदम जरुरी छ। भाषाले मात्रै चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जोगाउन सक्छ। भाषा बच्यो भने चाहिँ हाम्रो पहिचान चाहिँ जोगिन सक्छ। त्यसकारण चाहिँ हामीले चाहिँ गुरुङ भाषालाई चाहिँ हामीले जोगाइराख्न चाहिँ सक्यौँ भने हाम्रो पहिचान चाहिँ जोगिन्छ। हाम्रो चाहिँ पहिचान, हाम्रो अस्तित्व जोगियो भने त्यसकारण हाम्रो चाहिँ अस्तित्व जोगिन्छ भनिन्छ नि। त्यस कारण चाहिँ पे म्हस छ्या ममु, छ्या म्हस लु ममु, लु म्हस मि ममु भनेको चाहिँ यसले चाहिँ सारमा चाहिँ के बुझाउँछ भने चाहिँ हाम्रो शास्त्र, संस्कृति, संस्कारहरू हरायो भने चाहिँ हाम्रो गुरुङहरूको आफ्नो चाहिँ अस्तित्व हराउँछ। त्यसकारण चाहिँ आफ्नो अस्तित्वको रक्षाको लागि चाहिँ हामीले भाषा जान्नै पर्छ, भाषा सिक्नै पर्छ, बुझ्नै पर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले हिजो जान्नु भएन, सिक्नु भएन, बुझ्नु भएन, त्यो अब चाहिँ हाम्रो चाहिँ हिजोको चाहिँ पुर्खाहरूलाई चाहिँ हामीले दोष दिएर चाहिँ हामीलाई चाहिँ पार हुँदैन। हिजो चाहिँ नजानेर, हिजो बाबुबाजेले सिकाएन भनेर चाहिँ हामीले दोष दिएर पार पाउँदैन। अहिले चाहिँ भाषाको महत्त्वको बारेमा चाहिँ हामीले अहिले बुझेका छौँ भने अबदेखि हामीले सिक्न किन नखोज्ने त? अहिलेदेखि सुरुवात चाहिँ किन नगर्ने त? होइन? त्यस कारण चाहिँ हिजो नजान्न त पाइयो, होइन? नजान्न पाइयो, तर नसिक्न चाहिँ पाइएन, होइन? नसिक्न पाइएन, किनभने चाहिँ हामी गुरुङ संस्कृतिमा काम गर्छौँ, गुरुङ अस्तित्वको कुरा गर्छौँ। त्यस कारण यो सबै कुरा गर्नको लागि चाहिँ हामीले हाम्रो अस्तित्वको, हाम्रो पहिचानको विषयवस्तु भाषालाई चाहिँ जसरी हुन्छ चाहिँ सिक्नको लागि आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गरेर चाहिँ नयाँले त्यसरी सिकौँ भने सिकेको मान्छेहरूले चाहिँ आफ्नो भावी पुस्ताहरूलाई, आफ्नो घरमा भएको छोराछोरीलाई सिकाउनको लागि नियमित चाहिँ सिकाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अङ्ग्रेजी नेपाली त तपाईँको स्कुलमा गएर सिक्न सक्छ, बाहिर गएर सिक्न सक्छ, तर गुरुङ भाषा चाहिँ आफ्नै घरमा चाहिँ सिकायो भने चाहिँ भोलि बिहान चाहिँ सजिलो हुन्छ। त्यस कारण चाहिँ घरैबाट चाहिँ त्यो सिकाउनको लागि सुरु गर्नु म आग्रह गर्न चाहन्छु। बाहिर भाषण गरेर, बाहिर चाहिँ थुप्रै चाहिँ कुराहरू गरेर कागजमा लेखेर कुनै अर्थ छैन। आफ्नै घरबाट गुरुङ भाषा सिक्न सिकाउनको लागि, आफ्नो अस्तित्व, आफ्नो पहिचानको भाषालाई सिकाउनको लागि, सिक्नको लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद, ग्याल्सोजी।